कुरा हामीले बुझ्न जरुरी छ। र हामी के भन्न चाहन्छौँ भने अध्यक्ष कमरेड, तपाईँलाई हामी फेरि पनि साथ दिन चाहन्छौँ, फेरि पनि तपाईँलाई सहयोग गर्न चाहन्छौँ। तपाईँले देशव्यापी रूपमा नेतृत्व गर्नुहोस्। हामी यो बागमती प्रदेशलाई सहयोग गर्दै हामी नुवाकोट जिल्लालाई अझ सुदृढ बनाउँदै, अझ क्रान्तिकारीहरूको चिन्ताको रूपमा पुनर्सङ्गठित र सुदृढ बनाउँदै अगाडि बढ्छौँ। तपाईँले नुवाकोटको बारेमा गर्ने काम गरिरहनु भएकै छ, सहयोग गर्ने काम गरिरहनु भएकै छ, चिन्ता लिनु पर्दैन। यदि पर्यो भने यो अहिले जति पनि चाहिँ यो हलमा रहिरहनु भएको छ, म यहाँहरूलाई साक्षी राखेर के भन्न चाहन्छु भने आवश्यक पर्यो भने चाहे त्यो संविधान संशोधनको नाममा होस्, चाहे जुनसुकै नाममा होस्, यदि यो मुलुकमा प्रतिक्रान्ति थोपर्ने खालको हरकत कतैबाट हुन्छ र गर्छ भने तपाईँले आह्वान गर्नुहोस्, हामी सबै सडकमा उत्रनुको निमित्त पनि तयार छौँ भन्ने कुराको विश्वास दिलाउँदै म फेरि पनि अध्यक्ष कमरेडलाई धन्यवाद दिँदै म यहाँहरूको बिचबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद कामरेड हितबहादुर तामाङज्यूलाई। उहाँले तपाईँको कासन, नुवाकोटको उपस्थिति भन्ने जस्ता विभिन्न विषयवस्तुहरूमा महत्त्वपूर्ण भनाइ राखेर जानुभएको छ। उहाँलाई फेरि पनि धन्यवाद ज्ञापन गर्दै मैले कार्यक्रमलाई औपचारिक तरिकाले निरन्तर सञ्चालन गरिरहँदाखेरि अब हामीले सम्मान पत्रलाई निरन्तरता दिन खोजिरहेका छौँ। हाम्रो प्रमुख अतिथिको उपस्थितिमा हाम्रो नुवाकोटका दुईजना खेलाडीहरूलाई हामीले सम्मान गर्न खोजिरहेका छौँ, जसले हाप्किडो मार्शल आर्ट नेपालबाट प्रतिनिधित्व गरेर यो काँस्य पदक विजेता हुन सफल हुनुभएको थियो या प्रशिक्षण गर्न सफल हुनुभएको थियो। ती द्वय प्रमुख प्रशिक्षक प्रवीण गुरुङ र त्यसै गरी काँस्य पदक विजेता राजेन्द्र तामाङ, यहाँहरू दुईजनालाई अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।